गङ्गु छेत्री। सायद अहिले यो नाम नसुन्ने मान्छेहरू त कमै हुनुहुन्छ होला। 7.3 काण्ड भन्दै यो सोसल मिडियाको हरेक प्लेटफर्ममा भाइरल भइरहेको छ, गङ्गु छेत्रीको 7.3 काण्ड भन्दै। उहाँ एउटा टिकटकर होइन, उहाँ एकदमै भाइरल पनि हुनुहुन्छ टिकटकमा। उहाँले चाहिँ एउटा विश्वासले होइन, आफ्नो प्रेमलाई जोगाउनको लागि प्रेमीको विश्वासमा आफ्नो शरीरलाई नङ्ग्याउनु भयो सोसल मिडियामा, र उसले भिडियो बनाएर सबै ठाउँ राखिदियो, भाइरल बनाइदियो। विश्वासको नाममा उनले कपडा खोलिन्, तर उनको चरित्रले एउटा चलचित्रको रूपमा लिएर सोसल मिडियामा इन्जोय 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 गर्ने काम भइरहेको छ। गङ्गु छेत्रीको के गल्ती थियो? उसले त एउटा प्रेमको विश्वासको नाममा आफ्नो शरीर नङ्गाएको नि। गाली त्यो मान्छेलाई गर न जसले त्यो प्राइभेट भिडियोलाई भाइरल गरिदियो, सोसल मिडियामा राखिदियो, त्यसलाई ब्लेम गर न, होइन, त्यसलाई गाली गर न। किन गङ्गु छेत्रीलाई किन? उसको के गल्ती थियो र? उसको गल्ती भनेकै उसले विश्वास गरेको मान्छेले धोका दियो, त्यही हो उसको गल्ती। त्यो मान्छेलाई नि मृत्यु सजाय दिनुपर्छ क्या। गङ्गु छेत्री मात्र होइन, यहाँ कति महिलाहरू यस्तै पीडामा परिरहेका छन्, कतिले न्याय पनि पाएका छैनन् के। अनि हाम्रा समाजका मान्छेहरू के भएको? के भएको चाहिँ के? उसले त एउटा विश्वास गरेर शरीर नङ्गाएको नि। तिमीहरूलाई त अब छुट्टै रमाइलो छ के अरे, ए 7.3 काण्ड ल कसलाई हेर्ने छ, ए कोसँग छ मलाई पठान। कसैको इज्जतलाई यतिसम्म उछाल्ने काम पनि नगर। कुनै समय तिम्रो दिदीबहिनीलाई पनि त्यस्तो हुनसक्छ। गङ्गु छेत्री मात्र होइन, कति महिलाहरूलाई यो पीडाबाट गुज्रिरहेका छन् होला। यहाँ पुरुषले मात्र होइन कि, यहाँ एउटा महिलाले महिलाको कुरा बुझ्न सक्दैन होइन, महिलाले महिलालाई नै किन यतिसम्म भन्न सक्ने? पीडा बुझ्ने हो नि त। उसलाई आफ्नो ठाउँमा राखेर हेर त, उसलाई कति पीडा भएको होला। कसैको फुल जस्तो छोरीको इज्जतलाई यतिसम्म नउछाल। इज्जत दिन सक्दैन भने बेइज्जत पनि नगर, होइन? माया गर्दैनौ छोडिदेऊ कि बरु, डिप्रेसनमै पुग्ला, मर्नसम्म होला। तर एउटा कुरा याद राख कि छोरी मान्छेको सबैभन्दा ठुलो गहना भनेको उसको इज्जत हुने गर्छ। त्यो इज्जत एकपटक गयो भने कहिले पनि फर्किन सक्दैन भनेर।